नमस्कार, स्वागत छ सबैजनालाई। आज पनि साइन्स सम्बन्धी जिकेका केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। काँचो फललाई पकाउनको लागि उपयोगमा आउने ग्यास कुन हो? काँचो फललाई पकाउनको लागि उपयोगमा आउने ग्यास कुन हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ एसिटिलिन। एसिटिलिन ग्यासको सहायताले काँचो फललाई पकाउनको लागि मद्दत गर्छ। उचाइवाला ठाउँमा पानी 100 डिग्री सेल्सियसभन्दा कम तापमानमा उब्लिने गर्छ किन भनिएको छ। यसको सही उत्तरमा रहेको छ वायुमण्डलीय दाब कम हुनाले पानी उब्लिनेको बिन्दु तल झर्ने गर्छ। नेक्स्ट प्रश्नमा हेरौँ, आकाशको रङ निलो के कारणले गर्दा देखिन्छ? आकाशको रङ निलो के कारणले गर्दा देखिन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ प्रकाशको प्रकिरणको कारणले गर्दा आकाशको रङ निलो देखिने गर्छ। वायुमा सबैभन्दा बढी मात्रामा के पाइन्छ भनेको छ। वायुमा सबैभन्दा बढी मात्रामा के पाइन्छ? यसको सही उत्तरमा रहेको छ नाइट्रोजन। समुद्रको गहिराई मापन गर्ने यन्त्रलाई के भनिन्छ? समुद्रको गहिराई मापन गर्ने यन्त्रलाई के भनिन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ फेदोमिटर। नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 6, हाइड्रोलिक ब्रेक केमा आधारित हुन्छ भनेको छ। हाइड्रोलिक ब्रेक केमा आधारित हुन्छ? यसको सही उत्तरमा रहेको छ पास्कलको नियममा। यसैगरी प्रश्न नम्बर 7 हेरौँ, न्युटनको प्रथम नियमलाई के भनिन्छ भनेको छ। न्युटनको प्रथम नियमलाई के भनिन्छ? यसको सही उत्तरमा रहेको छ जडत्वको नियम। टुथपेस्ट बनाउनको लागि के को प्रयोग गरिन्छ? टुथपेस्ट बनाउनको लागि के को प्रयोग गरिन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ क्याल्सियम फास्फेटको। साथीहरू, यसै गरी नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 9 डाइनामाइट बनाउनको लागि के को प्रयोग गरिन्छ भनेको छ। डाइनामाइट बनाउनको लागि के को प्रयोग गरिन्छ? यसको सही उत्तरमा रहेको छ नाइट्रोग्लिसरिन। नाइट्रोग्लिसरिनको प्रयोग गरेर डाइनामाइट तयार पारिन्छ। सिसालाई रङ्गीन बनाउनको लागि के को प्रयोग गरिन्छ भनेको छ। सिसालाई रङ्गीन बनाउनको लागि के को प्रयोग गरिन्छ? यसको सही उत्तरमा रहेको छ क्युप्रस अक्साइड। क्युप्रस अक्साइडको प्रयोग गरेर सिसालाई रङ्गीन बनाउने गरिन्छ। स्थायी चुम्बक बनाउनको लागि के को प्रयोग गरिन्छ? यसको सही उत्तरमा रहेको छ इस्पातको। नेक्स्ट प्रश्नमा हेरौँ, चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ भनेको छ। यसको सही उत्तरमा रहेको छ 1 मिनेट 28 सेकेन्ड मात्र। चन्द्रमामा मानिस पठाउने पहिलो देश कुन हो? चन्द्रमामा मानिस पठाउने पहिलो देश कुन हो भनेको छ। यसको सही उत्तरमा रहेको छ अमेरिका। ग्रेफाइटलाई के भनिन्छ? ग्रेफाइटलाई के भनिन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ पेन्सिल लेड। यसैगरी नेक्स्ट प्रश्न हेरौँ, प्रश्न नम्बर 15, क्यामेरा र दूरबीनको लेन्स तथा विद्युत बल्बमा के को प्रयोग गरिन्छ? क्यामेरा र दूरबीनको लेन्स तथा विद्युतको बल्बमा के को प्रयोग गरिन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ सिसाको फ्लिन्ट प्रयोगमा ल्याइन्छ। फ्युजको तार के को बनेको हुन्छ भनेको छ। फ्युजको तार के को बनेको हुन्छ? यसको सही उत्तर हुन्छ टिन र सिसाको। यसैगरी अर्को प्रश्नमा हेरौँ, गोबर ग्यास एवं बायोग्यासको प्रमुख घटक के हो? गोबर ग्यास तथा बायोग्यासको प्रमुख घटक के हो भनेको छ। यसको सही उत्तरमा रहेको छ मिथेन। अगाडि हेरौँ, सर्वाधिक प्रभावशाली हेलोजन कुन हो? सर्वाधिक प्रभावशाली हेलोजन कुन हो भनेको छ। यसको सही उत्तरमा रहेको छ फ्लोरिन। सोल्डन के को मिश्रण हो? सोल्डन के को मिश्रण हो भनेको छ। यसको सही उत्तरमा रहेको छ सिसा र टिनको। विद्युत बल्बमा कुन ग्यास भरिएको हुन्छ? विद्युत बल्बमा कुन ग्यास भरिएको हुन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ आर्गन ग्यास। प्रश्न नम्बर 21 हेरौँ, दमको रोगीलाई वायुको स्थानमा के दिइन्छ भनिएको छ। दमको रोगीलाई वायुको स्थानमा के दिइन्छ? यसको सही उत्तरमा रहेको छ हिलियम र अक्सिजनको मिश्रण। हिलियम र अक्सिजनको मिश्रण दमको रोगीलाई दिने गरिन्छ। फलाममा खिया लाग्नेवाला पदार्थ कुन हो? फलाममा खिया लाग्नेवाला पदार्थ कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ फेर्सोफेरिक अक्साइड। एलपिजी ग्यासमा गन्धको लागि के मिलाइन्छ? एलपिजी ग्यासमा गन्धको लागि के मिलाइएको हुन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ मिथाइल मर्कप्टेन। मिथाइल मर्कप्टेन एलपिजी ग्यासमा गन्धको लागि मिलाइएको हुन्छ। साथीहरू, नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 24मा मानिसको शरीरमा प्रचुर मात्रामा पाइने तत्त्व के हो? मानिसको शरीरमा प्रचुर मात्रामा पाइने तत्त्व के हो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ अक्सिजन। यसैगरी प्रश्न नम्बर 25मा हेरौँ। सोडियम र पोटासियमलाई केमा डुबाएर राखिन्छ भनेको छ। सोडियम र पोटासियमलाई केमा डुबाएर राखिन्छ? तपाईँको सही उत्तरमा रहेको छ केरोसिन। यसैगरी प्रश्न नम्बर 26मा हेरौँ। मानिसको आँखाले कति डिग्रीसम्म देख्न सक्छ? एउटा मानिसको आँखाले कति डिग्रीसम्म देख्न सक्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ 150 डिग्रीसम्म।